दुब्लो भएका युवा युवती विवाहपछि मोटाएका हामीले देखेका छौँ। अझ साथीभाइहरू बीच त बिहेपछि त मोटाउँछन् नि भन्ने प्रतिक्रिया दिने गरिएको सुनिन्छ। विवाहपछि किन मोटाउँछन् त पातला मानिस, त्यसबारे अनुसन्धान भइरहेको छ। फ्यामिली सिस्टम एन्ड हेल्थ जर्नलमा प्रकाशित एक अनुसन्धानको अनुसार विवाहपछि थुप्रै महिला र पुरुषको तौल तेज रूपमा बढ्ने गर्दछ। त्यस्तै अन्य अनुसन्धानका अनुसार विवाहको 5 वर्षभित्र करिब 82% जोडीको तौल 5 देखि 10 किलो बढ्ने गर्दछ। विशेषज्ञका अनुसार तौल बढ्नुमा हाम्रो परिवर्तन जीवनशैली र बन्डी चेन्ज नै हो। दैनिक भास्करमा तोसी व्यास कुरन्नेले यसको कारण केलाएकी छिन्। हर्मोन चेन्ज। विवाहपछिको परिवर्तित दैनिकी र जीवनशैलीको कारण शरीरमा थुप्रै हर्मोन चेन्ज हुने गर्दछ। यो तौल बढाउनको लागि जिम्मेवार हुन्छ। निद्रा नपुग्नु। विवाहपछि व्यस्त समय तालिकामा कारण थुप्रै मानिसहरू पर्याप्त निदाउन पाउँदैनन्। अध्ययनका अनुसार दैनिक 7-8 घण्टा राम्रोसँग नसुत्दा शरीरको मेटाबोलिजम कम हुने गर्दछ, जसले तौल बढ्ने गर्दछ। तनाव। विवाहपछि जीवनमा आएको परिवर्तनको कारण मानिसहरू तनावमा हुन्छन्। यस्तो अवस्थामा भोक बढाउने हर्मोनको लेभल बढ्ने गर्दछ, जसले तौल बढ्ने गर्दछ। सोच परिवर्तन। मानिसहरू विवाह पहिले राम्रो देखिनको लागि आफ्नो टाइट र फिटनेसमा पुरा ध्यान दिने गर्दछन्, तर विवाहपछि जीवनशैलीमा परिवर्तन हुने भएका कारण यस्ता कुराहरू छुट्ने गर्दछन्, जसको कारण तौल बढ्ने गर्दछ। दैनिकीमा परिवर्तन। एक्लै हुँदा आफूलाई फिट राख्नको लागि पर्याप्त समय निकाल्न सकिन्छ, तर विवाहपछि प्राथमिकतामा परिवर्तन हुन्छ। मानिसहरू व्यायामको लागि समय निकाल्न सक्दैनन्। शारीरिक रूपमा निष्क्रिय भएका कारण तौल बढ्ने गर्दछ। उमेरको असर। आजकल धेरैजसो मानिसहरू 28-30 वर्षमा सेटल भएपछि विवाह गर्दछन्, जबकि अध्ययनको अनुसार 30 वर्षपछि आफ्नो शरीरको मेटाबोलिजमको रेट कम हुन्छ, जसको कारण तौल बढ्छ। आउटिङ। विवाहपछि हनिमुन जाँदा बाहिरको खाना साधारण हुन्छ। यसका साथै धेरैजसो जोडी विकेट र आउटिङ भन्दै बाहिर खाना खान रुचाउँछन्। यी हाई क्यालोरी खाना तौल बढाउनको लागि जिम्मेवार हुन्छन्। डाइटमा परिवर्तन। विवाहपछि आफन्तकोमा जानुपर्ने रीतिरिवाज हुन्छ, जहाँ धेरैजसो हेभी खाना हुने गर्दछ। धेरै जोडीको खानाको लागि निश्चित समय पनि हुँदैन, यसले तौल बढ्दछ। आजको जानकारी तपाईलाई कस्तो लाग्यो? हामी यस्तै रोचक जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नयाँ ताजा रोचक जानकारीहरू सँगै रहनुहोला।